काम गर्ने मान्छेको बोनस त हजुर तपाईँको 50 लाख मात्र एकचोटि बोनस दिन्छ। 50 लाख भनेको नेपाली 5 लाख एकचोटि। 1 करोडसम्म थाप्छन् अरे भन्ने सुनेको त मान्छे भेटेको छैन, तर कुरा सुन्दा बोनस मात्र के 1 करोड हो भन्नु भनेको नेपाली 10 लाख रुपियाँ। हेर्नुहोस् त, नेपाली 40,000। यसले चार्ज कति टिक्छ त, यसको थोरै जानकारी दिनु त, एकदमै रहर लागेको यो।
अब यसलाई इलेक्ट्रिक स्कुटर भन्छ।
हजुर।
यो चाहिँ 17.5।
हेलो दाजुभाइहरू, welcome to my new vlog है। आज अब एकछिन बसियो, विनय दाइलाई फोन गरेको त खिचिसी जानुभएको रहेछ। एकछिन यसो घुम्न जाउँ आज यताको खेतबारीतिर हेरौँ भनेर लाएर दाइले भनेर जान लाएर। दाइको अर्को साइकल छ, म चाहिँ यो साइकलमा सरर चढेर दाइले काम गर्ने यहाँभित्र हो। यो चाहिँ यो पनि हाम्रै कम्पनीकै अफिस हो, तर यो चाहिँ हाम्रो साहबको दुईवटा ऊ छ कि कम्पनी छ। यो यतापट्टिको उतापट्टि, तर एकै ठाउँमा हो, फेरि टाढा होइन। आज यो साइकलमा फर्स्ट टाइम चलाउँदैछु। दामी छ साइकल दाजुभाइहरू। ए आमा, कस्तो थुत्रो ब्रेक छ कि रहेछ। यही साइकलमा सरर म जाँदैछु, बस कुनै ठाउँमा गएर कुरेर बस्छु। दाइले त 4 लाखको किन्नु हो नि त्यो स्कुटर जस्तो कि, स्कुटर भन्ने त्यसको नामै जान्दिनँ दाजुभाइहरू मैले। यहाँ त दाजुभाइहरू ब्रेकै छैन अहिले, हाइवेमा गयो भने त बर्बाद हुन्छ त्यो साइकल त, मलाई बर्बाद पार्छ। गोप्रो त छ, त्यो गोप्रो चाहिँ गोजी ऊ छ कि मसँग चाहिँ त्यो गोप्रोमा यस्तो ठ्याक्क त छातीमा टाउकोमा राख्न मिल्ने ती सामानहरू चाहिँ मगाएको छैन, मगाउँदैछु अब। र अनि यसरी अब भिडियो खिच्दा अहिले यसरी हिँड्दा एकदम नोइजहरू आएको छ नि त, हावाको धेरै साउन्ड छ होइन। मैले चाहिँ आज क्यामेरा पनि मगाइसकेको छु, के अरे क्यामेरा अरे ब्लुटुथ माइक पनि मगाइसकेको छु। अब चाहिँ छिट्टै भोलितिर आउँछ होला। अबको भ्लगदेखि नै अलिकति साउन्डहरू अलिकति क्लियर राम्रो आउँछ। यो आज सबै बिदा छ, यताको कम्पनीहरू सबै बिदा छ। अब हामी उता घुम्न जाँदैछौँ, म गएर विनय दाइलाई कुरेर बस्छु। यता हाइवे आउनु लाग्यो, त अगाडि हाइवे छ। म एउटा हातले साइकल त्यहाँ अलि चलाउनु, विनय दाइ ठ्याक्कै आउनुभयो भन्दा भन्दा हेर्नु कस्तो, ए पख्नु त दाइ पख्नु, यता घुमेर आउनु न। हेर्नु कस्तो मजाले के सरर, आमामा कस्तो रहर लाउने अरे हो त नि, कस्तो दामी के दाजुभाइहरू साइकल हेर्नु न यो। कति परेको अरे दाइ यसलाई? दाजुभाइहरूलाई हेर्नु विनय दाईको यो साइकल, त्यहाँ कस्तो मजा न पाइतल हान्न पनि यसलाई चार्जर दिए दौडिन्छ यो, इलेक्ट्रिक हो। मेरो चाहिँ यो हेर्नु, मेरो त बुलेट हो, बुलेट, म बुलेट राइड हानिरहेको छु। दाइले त्यस्तो, यो चाहिँ मलाई एकदम मन पर्यो दाजुभाइहरू, भर छैन मैले हानिदिन नि सक्छु। त्यो चामल कम्पनी। आज हामी पुरा खेतबारीतिर जाँदैछौँ। यो चाहिँ दाइ यो नेपाल लैजान मिल्छ? मिल्छ है? नेपाल लैजान मिल्यो भने ल हेर्नु त, आमामा कस्तो दामी के सरर। यहाँ आफ्नो यहाँ कहाँ कहाँबाट पसिना आइसक्यो दाइलाई, सर त बटार स्कुटर जस्तो ल हेर्नु त बटारिदियो हो नि। हे अनि मैले चस्मा लगाएको कारण के हो भने दाजुभाइहरू, यहाँ खेतबारीको एकदम खेतबारीतिर छु नि त, किरा आउँछन् के, त्यही भएर स्यास्या भइसक्यो यार। हजुर यस्तो रहर लाउने अरे हिँड्नु भएको दाइ, आमामा मान्ने यार। ए मेरो एउटा हातले उ गरेँ है, मलाई साइड छोड्नु दाइ, फेरि दुइटै दाजुभाइलाई ठोकिदिन्छु म त। यसलाई यो नेपाल लिएर जान केही समस्या हुन्न एयरपोर्टमा?
केही समस्या हुँदैन,
फेरि दाइ मलाई जोसाएर नकिनाउनु है, फेरि लान पाइनँ भने टेन्सन हुन्छ।
केही समस्या हुँदैन, केही।
साँच्चै भनेको मैले दाइ,
हो, यो इलेक्ट्रिक हो भनेर अगाडि इन्फर्म गर्नुपर्छ, उनीहरूले त्यही अनुसारले राखिदिन्छ। नेपालमा चाहिँ ल छ नि किन नलाने, नेपालमा कसरी हुन्छ ल?
मान्छेले अहिलेसम्म लैनन्। आमाम यस्तो हो नि त कसम आमामा, यो त यार हाम्रो घरतिर दिदीहरू भिनाजुहरू जो पनि इभन मै पनि सबै कुरा
मिनिमममा पनि आफ्नो डेली लाइफ गर्ने यताउता हिँड्ने मान्छेको छ भने चाहिँ पैसा चाहिँ म चाहिँ बचाइदिन्छु।
आनन्द। हेर्नु त यसले त हामी त पुरा बिरौटाबाट पृथ्वीचोक जान पर्यो, यताउति आउनु पर्यो नि। ल हेर्नु आनन्द, गल्ली गल्लीको बाटो सरर हिँड्न पाइयो यार। ल हामी यता भित्र जाँदैछौँ दाजुभाइहरू, थोरै अगाडि जान्छु, थोरै अगाडिको सबै दृश्य त हेर्नु त, मकै कति राम्रो लाग्छ ल हेर्नु, यहाँ पुरा डबल डबल लाउँछन्। हाम्रो घरतिर भए फालिन्छ हुन्न भने यहाँ सबै ल हेर्नु डबल मकै। दाइ उहाँ पुगिसक्नु भयो। म त बुलेटलै दौडाएको आज, मलाई एक साइड डर हुन्छ दाजुभाइहरू। अब साइकल किन अस्ति राई दाइले चाहिँ सबैले साइकल किनौँ 2-2 लाखमा पाइन्छ भन्नुभएको थियो। 2 लाख भनेको नेपाली 20,000, राम्रै साइकल आउँछ क्या यहाँ चाहिँ। सबै 9 जना 10 जना खाऊँ 10वटै साइकल किन भन्नुभएको थियो। मैले चाहिँ नाइ चाहिँ भने, तर आजको यसो हेर्दा किनौँ किनौँ जस्तो भयो। यो चाहिँ हाम्रो विनय दाईको हो। यो चाहिँ दाइ यसलाई कतिमा किन्नुभएको?
यसलाई कोरियन 4 लाख हुनु पऱ्यो भनेपछि नेपाली 40,000।
नेपाली? नेपाली 40,000। यसले चार्ज कति टिक्छ त? यसको थोरै जानकारी दिनु त, एकदमै रहर लाग्यो यो।
यसको अब यसलाई इलेक्ट्रिक स्कुटर भन्छ।
हजुर।
यो चाहिँ अब 17.5 एमएचको ब्याट्री हो, वाटको ब्याट्री हो।
हजुर।
यसले चाहिँ 70 किलोमिटर पर सेकेन्ड, 70 किलोमिटरसम्मको एक चार्जले, फुल चार्जले चाहिँ 70 किलोमिटरको ड्राइभ टाइम दिन्छ।
हजुर।
अब यसलाई चाहिँ सबै कन्ट्रोल यो रिमोटबाट हुन्छ,
ए सबै लक सक त्यहाँबाट हुन्छ है?
सबै लक हुन्छ। जस्तै अब अहिले यो लक भयो,
ल अब भनेपछि हिँड्दैन, कोही आएर उयो हिँड्दैन,
हिँड्दैन भन्दा पनि यो मान्छेले चलाउनै सक्दैन, यो इलेक्ट्रिक डिभाइस बन्द गरिदिन्छ।
सक्दैन।
अब यसलाई खोल्नु पऱ्यो भने यस्तो गरेपछि अब खुल्यो।
ए अहिले त फेरि ओपन भएन। अनि
अनि अर्को यसको राम्रो खालको मोड भनेको के छ भने यसलाई लक गरेर यो राखिदिएपछि अब यो लकको उसमा राखिदिइसकेपछि के हुन्छ भनेपछि यो अरू मान्छेले चोर्नलाई आयो भने पनि यसले साइरन दिन्छ, टिक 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 बज्छ। जस्तै अब मैले यहाँ समातेर
हो र, कस्तो अचम्म रहेछ त।
अब यस्तो हुन्छ,
ए भनेपछि कुनै पनि मान्छे ल्याएर त्यसरी लैजान खोज्यो नि त साइरन बज्यो, लैजाने मान्छेलाई पनि डर भयो।
बज्छ।
अनि यो यसको एक घन्टा कति घन्टामा फुल हुन्छ ब्याट्री यसको? हजुर।
यसको त अब 0 टु हुनलाई 5 घन्टाको टाइम हो त्यो नर्मल ऊबाट। अब फास्टबाट गऱ्यो भने छुट्टै कुरा होला, अब नर्मलबाट चाहिँ 5 घन्टामा फुल चार्ज हुन्छ।
अनि ए फुल चार्ज भएपछि कति किलोमिटर
70 किलोमिटर भनेको मतलब अब मानौँ कि यसको अब हाई स्पिड भनेको 27 छ। अब 27 भनेपछि 70 भनेपछि 3-4 4-5 घन्टाको ड्राइभ टाइम दिन्छ,
मजाले दिन्छ है? ल अब यो चाहिँ ल दाजुभाइहरू ल हेर्नु है, यो चाहिँ अब नेपाल लैजान पाइन्छ दाइ? यो हजुरलाई थाहा नेपाल लैजान पाइन्छ?
पाइन्छ।
पाइन्छ?
अब यसलाई लानु पऱ्यो भने यसको एउटा विशेषता कस्तो छ भने यो यस्तो छ। अब यसलाई यो लियो, अब यसरी फोल्ड फुल बकैदा यो सबै यहाँबाट गरेर
ए यो फोल्ड हुन्छ है? ए आहा, ए यसलाई त भनेपछि कार्टुन नै छ होला यो आएको होइन, त्यही कार्टुनमा हाल्यो लयो।
यो कार्टुनमा हाल्यो लयो, बोक्दा यसरी बोक्ने
एयरपोर्टमा केही समस्या? ए आमा दाइ एयरपोर्टमा केही समस्या बुझ्नु भएको तपाईँले?
होइन। यो लिएर जान्छन्, बुझेको पनि छैन, लिएर जान मिल्छ, लिएरै जान नमिल्ने भने हुँदैन।
हजुर।
यो अब मैले यो चोर्यो भनेर होला, चोर्यो भनेर यस्तो खालको आउँछ यो। अब मैले यो बन्द गरेर म हुँ भनेर सङ्केत दिनको लागि ल यति भनेपछि।
ल आमामा दामी है। ल दाजुभाइहरू ल हेर्नु, अब मलाई एकदम मन पर्यो। आज दाइ र म यसै घुम्न आएको, हामी यता गाउँतिर साइड आएको छौँ, तपाईँले देख्न सक्नुहुन्छ यता धानबारीतिर छौँ हामी, एकदमै धानबारीतिर छौँ। दाइले 4 लाख भनेको नेपाली 40,000 परेको। म पनि
तर यसले चाहिँ मेरो पैसा चाहिँ लगभग नेपाली 30,000 जस्तो उठाइदिइसक्यो,
उठाइदिइसक्यो है, सबै जोड्ने हो भने त उठायो नि त होइन?
उठायो। किनभने म धेरै ट्राभल गर्छु, धेरै घुम्छु।
हजुर।
अब घुम्दाखेरि तेलमा लाग्ने खर्च यसो हिसाब गर्दाखेरि असम्म टोटल मैले कति भने
ए त्यो नि यहाँ देखिन्छ है?
टोटल कति भने 185 किलोमिटर कुदाइसकेको रहेछु।
ए सबै यहाँ सबै देखिन्छ कति कुड्यो यताउति है।
सबै कति कुद्यो
आमामा ल दाजुभाइहरू
185 किलोमिटर अहिले कुदाइसकेको छु। अब हामी भनेको अब बजार जाने आउने बेलामा अब गाडी चढेर जानुपर्छ। यो गाडीमा यहाँबाट त्यहीँसम्म गयो भने पनि लाग्छ अब 200 रुपियाँ कति मिनिमममा पनि 200 जस्तो त लागिहाल्छ, नेपाली 200 जस्तो।
200 लाग्छ लाग्छ। हजुर।
जान आउन गर्दा 400-500 रुपियाँ सकिन्छ। त्यस्तो त अब भोक लाग्ने अथवा केही आफूलाई गाह्रो पऱ्यो भने अब यसैमा गइएको छ, यसमा कतिचोटि गयो कतिचोटि गइयो, त्यो कारणले गर्दा नि पैसा चाहिँ डरै उठ्छ।
यो लाइट साइट पनि ट्याक्क बल्दो रहेछ है
सबै बल्छ, यो झिलिमिली हुन्छ राति अरूलाई सङ्केत दिनको लागि।
दाइ। एक राइड यसो दाइले राइड हान्नु त यसलाई कस्तो देखिन्छ सट्ट लाएर।
यो राइड भनेको चाहिँ अब हल्का ठेलेर
ए ल दाजुभाइ ल हेर्नु है, टक्क त्यहाँ उभियो अनि हिँड्यो। ल हेर्नु ती, ल हेर्नु ती। आहा यो हाम्रो घरतिर लैयो भने दिदीहरूले भाउजूहरूले चलाउनु सम्भव छ नि यो?
सबैले सक्छ, साइकल चलाउने
प्राय दाइ यो के भन्छ साइकल चलाउने मान्छे सक्छ चलाउनु है?
सक्छ सक्छ मजाले साइकल चलाउने मान्छे सबैले सक्छ।
सक्छ है? ल दाजुभाइहरू ल हेर्नुहोस्, अब यसलाई अब 40,000 पर्दो रहेछ। म नेपाल जाँदा चाहिँ मैले एउटा चाहिँ हाने यो हाम्रो स्कुटरमा त्यत्रो पैसा जान्छ र हामी बजारमा भएको मान्छे अब गाउँतिर, अब हाम्रो गाउँतिर आमाहरूलाई चाहिँ सम्भव भएन, नत्र बजारतिर हुने मान्छे सानो यसो घरबाट तरकारी लिन जानु पर्यो, दुध लिन जानु पर्यो, हरेक कुरा उनलाई।
यस्तो हो, अब मेन भनेको पसलको मान्छेहरूले चाहिँ एकदम नेपालमा पसल भयो भने चाहिँ पसल हुने मान्छे अथवा एउटा पसलबाट अर्को पसल जानुपर्ने छ, अरू एउटा सामान यताउता छ भने चाहिँ सिटीमा चाहिँ एकदम राम्रो हुन्छ, धेरै राम्रो।
राम्रो है, हो त नि। ल
150 किलोसम्मको सामान यसले बोक्छ,
150 किलोसम्म पुग्छ है।
वेट यसको 150 किलोको वेट छ, तर यसको एक्चुअली वेट चाहिँ जम्मा फेरि 14 किलो मात्रै छ।
ए हे ल, अब यो त हाम्रो नेपालमा त पक्कै छैन होला, यो त होइन, सायद छैन होला, सायद छैन।
यो नेपालमा आछ होला सायद, आउन पनि सक्छ।
खै यो त नेपालमा छ कि छैन त्यो त अलि थाहा भएन। तर दाजुभाइहरू अहिले हामी चाहिँ दाइरामा दक्षिण कोरियामा छौँ। यो चाहिँ एकदमै मन पर्यो। अब यो चाहिँ नेपाल लैजाँदा मैले लगो लैजाने निदो गरेँ, यदि भएपछि एकदम घरमा यताउति हिँड्दा सबैलाई रमाइलो पनि, राम्रो पनि, सस्तो पनि, तपाईँको चार्ज गरिदिए भयो, पेट्रोल भ्याइयो।
अनि अर्को एउटा कुरा भनेको यहाँ मैले फुल चार्ज गरेर चलाएको, अघि म मिनिमममा पनि अघि म सिटीमा थिएँ, हाम्रो कम्पनीबाट अघि म सिटीमा थिएँ, सिओ भाइले मलाई फोन गर्यो, त्यहाँ पुगेर म फेरि फर्केर आएँ। आएर हामी त्यो आफ्नो कम्पनीबाट पनि यति टाढा आउँदाखेरि अहिले पनि फुल चार्जै देखाइरहेको छ भनेपछि।
हो त नि, एकदमै राम्रो छ यार। ल दाजुभाइहरू अब हामी एकछिन घुम्छौँ यता यता, अझै जान्छौँ, यताको दृश्य नि तपाईँलाई म देखाउने छु। ल हेर्नु कोरियामा धानहरू हेर्नु न, हाम्रो त नेपालमा त एक ओह्राउनु पर्ने, दोहोऱ्याउनु पर्ने, झार आएर बर्बाद हुन्छ। अह यहाँ हेर्नु त, अब यो समुद्रदेखि यति छ, यहाँ खोला नाला कहीँ पनि नजिक छैन, तैपनि यहाँको सिँचाइलाई यस्तो प्राथमिकता दिएर यहाँ हजुर यस्तो डाँडो, हामी भएको डाँडोमा छौँ कि। ल हेर्नु न यस्तो डाँडो जङ्गलहरू यहाँ छ, यस्तोमा आएर धान खेती गर्छन्। पानीको यहाँ अभावै हुँदैन, ठुलो मोटर प्रत्येकका खेतै पछि मोटर हुन्छन्, पानी ट्याक्क बटन पट्ट उठाइदियो, चाहिएको पानी आउँछन् अनि अफ गरिदियो। ल हेर्नु त यस्तो प्रविधि, यहाँ मोटर हराउला भन्नु पनि छैन, केही होला छैन, धान यति धेरै फल्छ। हाम्रो यो गरामा ल नेपालमा यति नै हुन्छ नि, यो गरामा बढी नै फल्यो भने 1.5 मुरी हो, यहाँ कम्ती 2.5-3 मुरी फल्छ के। ल हेर्नु न त्यत्रो गरामा यस्तो राम्रो तरिकाले लाउँछन्, एक राउन्ड पनि परेन, दोहोऱ्याउनु पनि परेन। ल दाइ एकछिन अब हामी अगाडि बढौँ। मेरो साइकल फेरि दाजुभाइहरू यता छ है, मेरो बुलेट यहाँ छ। अब यो बुलेटलाई उठाएर टक्क गइन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है, ऊ त हेर्दै मैले काम गर्ने कम्पनीमा सामान ऊ वहीँबाट आउँछ। ल हेर्नु आज बिदाको दिन एकदमै चल्छ यो कम्पनी, यहाँ काम गर्ने मान्छे लास्टै पैसा कमाउँछन्। ल अनि यो धानहरू ल हेर्नु, यहाँको धानहरू हेर्नु त सबैतिर हाम्रो नेपालको जस्तो त अलिकति जग्गा मासिने घर बनाइहाल्ने भन्ने यहाँ चाहिँ हुँदैन है। सबैजना अपार्टमा बस्नुहुन्छ कोरियामा मान्छेहरू, अनि सबैजनाले चाहिँ खेतमा बाँझो कसैले पनि छोड्दैनन् कि। यहाँ त मैले यतिसम्म देखेँ दाजुभाइहरू, यता हाइवे छ, हाइवेको त भित्तो हुन्छ नि, भित्तो के त्यहाँ मुनि पनि तपाईँको चाहिँ त्यो घर वरिपरिको हो नि, त्यहाँ गएर भट्ट लाउने अनि तपाईँको त्यो सिमी लाउने त्यस्तो गर्ने के, बाँझो केही पनि नछोड्ने के कोरियामा। अनि यसै कोरिया एग्रिकल्चरमा आज यति अगाडि पुगेको छ त नि। ल हेर्नु यति थोरै जग्गामा नि यति धेरै उब्जनी हुन्छ। ल र अनि अर्को कुरो हजुरलाई मैले यहाँ देखाउनुको कारण चाहिँ के छ भने, मैले मेरो बुलेट बाइकलाई मैले यहाँ राखेँ, दाइ अगाडि नै पुगिसक्नु हो, दाइले उहाँले बोलाउनु भएको छ, म आउँछु भने। यो कन्टेनर छ नि, यहाँ मान्छे कोही बस्दैनन् अहिले। ल हेर्नु यहाँ कोही छैन, तैपनि यहाँ एसीहरू सबै जोडे। किन तपाईँलाई थाहा छ किन भन्नुहुन्छ भने यहाँ मान्छेहरू यसो पानी सानी हेर्न आउने, अब काम गर्ने बेलामा एकछिन हल्का केही यताउति केही काम गर्ने बेलामा किन थाक्छन्, यो रेस्ट गर्नको लागि मात्रै हो क्या यो कन्टेनर हो। यहाँभित्र तपाईँ जानु भने टोइलेट बाथरुम सबै यहाँ छ कि, हेर्दा यस्तो छ होइन, यस्तो जाब हेर्दा यस्तो ए के हो यस्तो जस्तो छ सबै कुरा। इभन ल हेर्नु यस्ता एसी पनि जोडे छन्। यहाँ मान्छे बस्नु सधैँको लागि होइन कि, यहाँ काम गर्न आउँदा थकै लाएर एकछिन आराम गर्नको लागि बनाएको ठाउँ यो। हेर्नुहोस् त यहाँको कोरियामा चाहिँ खेतीपातीहरू यति राम्रोसित हुन्छ है, यति राम्रोसित हुन्छ। अब हाम्रो नेपालमा त हजुर हामीले भएका जग्गाहरू सबै बाँझो राखेर एकजना विदेशपछि अनि सबैजना बजार झर्ने हाम्रो त फेसनै भइसक्यो। त्यस्तो गर्न हुँदैन, किनभने महँगाई अनि सबै सरकारलाई मात्रै दोष दिएर नि हुन्न, हामीले केही नगर्ने सरकारले गरेन भन्नु नि हुँदैन नि त। कति ल हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ यो एरियामा यो खोला देख्नुहुन्छ नि, खास खोला यो चाहिँ कतासम्म कसरी ऊहरूलाई जम्मा गरेर ल्याएको। यहाँ खोला नाला केही पनि छैन, यहाँ सिँचाइको लागि ल्याएको यो नहर हो, नहर होइन त यो।
नहर हो।
र अहिले चाहिँ पानी एकदम बर्खाको बेला छ, पानी अहिले कम चाहिन्छ नि त, त्यही भएर यसलाई बग्न दिइरहेछ, यता पठाइरहेछ। हिउँदमा यहाँ धेरै पानी अब हुँदैन, यसलाई ट्याप्प बन्द गरेर राख्छ, मान्छे आउनु पनि पर्दो रहेछ। यहाँ ट्याक्क मोबाइलबाटै सिस्टम त्यस्तो रहेछ। ल हेर्नु यहाँ मोटरहरू के के रहेछन्, ट्याक्क बन्द गरो अनि जति आवश्यक चाहिन्छ जता पठाउने त्यता सर्लक्क पठायो। ल हेर्नु त कस्तो दामी। हाम्रो नेपालमा हजुर खोला नाला भएकोलाई पनि हजुर अलिक ठाउँमा मान्छेले पानी नपाएर कति समयसम्म खेत रोप्नै पनि पाइँदैन। यहाँ अहिले म यस्तो म एकदम विकट धेरै गाउँतिर छु कि म, त्यस्तो ठाउँमा पनि यहाँ समुद्र भनेको धेरै टाढा छ, यहाँ खोला नाला केही छैन, त्यही पनि यो सिँचाइको लागि भनेर कहाँ कहाँदेखि नहर बनाएर यसरी ल्याउँछ। ल हेर्नु प्रविधि ल हेर्नु, अहिले चाहिँ बगिरहेको छ, सानो देखिएछ। दाइले भन्नुको हिउँदमा चाहिँ यो सबै टनाटन हुन्छ अरे। म हिउँदमा चाहिँ आएँ, म यहाँ फर्स्ट टाइम आएको, कम्पनीदेखि थोरै टाढा हो। यस्तो प्रविधि छ र यहाँको तपाईँको थोरै जग्गा हुँदै नेपालको भन्दा यहाँको उब्जाइ कति धेरै हुन्छ है सानो जग्गामा नि?
एकदम। यहाँको भनेको मेलले, एउटा मेलले ठेक्का लिने हो, त्यही मेलको लागि रोप्ने हो। धान काटेपछि नि त्यही मेलले लिएर जान्छ, पैसा दिन्छ, त्यही हो।
ए त्यो घर घरै हाम्रो नेपालको जस्तो होइन?
होइन, त्यस्तो हुँदैन यहाँको।
ए यहाँ घरका जस्तो हाम्रो हजुरको छुट्टै
पछि किनेर खाने हो चामल,
ए भनेपछि यो जस्तै यो ठेकदारले आउँछ, एउटा एरिया लिन्छ।
एरिया लिन्छ।
ल दाजुभाइ ल हेर्नु, एउटा ठेकदार आउँछ, यो एरिया लिन्छ, जस्तै मानौ यो एरिया सबै लियो, अनि त्यसपछि ठेकदारले सबै रोप्यो, पछि उसैले लयो, कम्पनी लयो धान
रोप्ने बिउदेखिबाट सबै मलहरू सबै उसैले दिन्छ, तर मेहनत चाहिँ अब ट्र्याक्टरहरू पनि उसैले दिन्छ, तर घरको मान्छेले रेखदेख मात्र गर्ने, त्यो जग्गा भएको मान्छेले रेखदेख गर्ने हो।
उसै लिन्छ दिन्छ।
लास्टमा काटेर गएपछि त्यो मूल्यको दरले कतिको उत्पादन हुन्छ त्यो अनुसार पैसा दिने हो, ब्याङ्कमा ट्रान्सफर गरिदिने हो।
ल कस्तो दामी सिस्टम, ल हेर्नु त। ओहो
त्यो मेल चाहिँ अघि नै उहाँ अगाडि देखाएको मेल हो क्या त्यो चाहिँ।
ए त्यो देखा म त मान्छे बस्ने कन्टेनर होइन त?
हो, होइन होइन, उहाँ परेको हाम्रो मेल
ए उहाँ त मिल भन्नुभएको, त्यो त मिल। ए यो मिल यिनै खेतहरूको हो दाजुभाइहरू, तपाईँले उहाँ देख्नुहुन्छ नि त्यो मिल चाहिँ,
त्यो त होइन, अर्को उतापट्टि मान्छे त्यो त जान।
त्यो उहाँ चाहिँ तपाईँको सबै यसरी नै खेतीपाती यहाँ गरे, अनि सिधै त्यही मान्छे ठेक्का लिएको ठेकदार भनौँ ऊ आउँछ, काट्छ, लैजान्छ, अनि मान्छेलाई जो जसलाई पैसा उसले सबैको तिरिसकेका हुन्छ, पछि चामल जति चाहिन्छ दोकानमा जाने किन्ने हो। यस्तो राम्रो सिस्टम हेर्नु त, न खेताला चाहिए, न खेत गोड्न पर्यो, न तपाईँको
यस्तो गरेको कारण चाहिँ के हो भने, स्पेसल यस्तो गरेको कारण के हो भने, कोही पनि कसैलाई कसैको घरमा अन्न धेरै थुप्रिन्छ, कसैले खान पा हुँदैन, अन्न अलिकति पनि हुँदैन। त्यो कारणले सबलाई सम्मान गर्नको लागि देशले नै बनाइदिएको एउटा नियम हो। यसमा कृषक पनि खुसी छन् र मेलवाला पनि खुसी छन्, सबै खुसी छन्।
यस्तो राम्रो। ए भनेपछि अहिले त्यो कम्पनीमा सिधै त्यो कम्पनीकै मेलवाला मान्छे आउँछ, सिधै यो लैजान्छ, आफ्ना लर गर्छ, त्यसलाई यानासहरूको त्यो पसलमा नोङ्गेपमा लर छोड्छ, अनि पछि हामीले जस्तै उठ्ने उहाँ गएर किन्ने हो।
नोङ्गेपमा दिन्छ, किनेर लिएर
ल दाजुभाइहरू मान्नुपर्छ। र कोरियनको रहरहरू हेर्नु, गाडी यसरी राखे, यत्तिकै आएर यसरी माछा मार्न नाक्सी गर्दै बसिरहेको हुन्छन्, त्यताति नाक्सी गर्दै बसिरहेको हुन्छन्। आज हामी घुम्दै आएको। यहाँ अब त्यो छेसल कति टाढा छ दाइ त्यो कम्पनी? कति टाढा छ अब?
उतै त हो नि।
अब यहाँबाट 5 मिनट लाग्छ?
यहाँबाट यो बाटो बाटो गयो भने अघि वहाँबाट आएको आधी जस्तो छ होला।
धेरै त टाढै कि थाकिन्छ। नदुखेको दाइहरू दाजुभाइहरू, बस्दा बस्दा यसले मेरो के के दुखा दुखा त धर्म ल गाह्रो भयो गाह्रो। अब यहाँबाट दाइ अघि अघि जानुभयो, म पछि पछि साइकल हान्दै एकदम थाकिरहेको छु। ल हेर्नु यहाँ तल हेर्नु त, तरकारी कालो प्लास्टिकले ढाकेर कति राम्रो शीतल लगाएका है। म यी साइकल हानिरहेको छु, जता हेरे पनि आज म नेपालकै झल्को दिलाएको यो ठाउँले। हेर्नु न, स्याङ्जा जिल्लाकै मेरै गृह जिल्लाकै एकदम झल्को देखाउने। ल हेर्नु त यहाँ तल त कालो प्लास्टिक ढाकेर भट्टहरू के के लागेको छ। यो ठाउँ यति राम्रो नि हजुर, यति राम्रो, बिजुली पानी हरेक कुराको सुविधा यस्तो गाउँमा पनि। ल हेर्नु दाइ अघि अघि म दाइलाई भेट्टाउने कोसिस गरिरहेको छु, हिम्मत चाहिँ हारेको छैन, पाइतल ठोकियो ठोकै छु। आज मौसम पनि एकदमै राम्रो परिरहेको छ। ल हेर्नु त तरकारी यस्तो मजाले कहीँ पनि बाँझै नछोड्ने के। अब हामी चाहिँ एकैछिनमा करिब करिब अब म चाहिँ एकदम हाइवेको नजिक आएँ है त। ल हेर्नु त, तपाईँहरूले जति पनि देख्नुहुन्छ नि, हामी त्यत्रो धेरै बाटो पार गरेर खेत हुँदै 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 आज हामी यहाँ घुम्न आएका छौँ। दाइ ऊ अगाडि हुनुहुन्छ यो। ल हेर्नु, म चाहिँ साइकल हान्दा पाइदल हान्दा हान्दा धेरै थाकेँ है। यो सब कम्पनीहरू सबै हुन्डाई कम्पनीको। ल हेर्नु यो ऊ उहाँ तपाईँले देख्दै उहाँदेखि सुरु भएको सबै यहीँ, सब यहाँ आएर अनि यसरी यहाँसम्म, यहाँदेखि वहीँसम्म छ। हुन्डाई कम्पनी भनेको त अब तपाईँलाई वर्ल्डको नम्बर 1 बेस्ट कम्पनी हो है। म पनि यही हुन्डाई कम्पनीमा काम गर्छु, तर मेरो हुन्डाई कम्पनी पनि अलिक सानो हो। यो कम्पनीमा काम गर्ने धेरैजनाको प्राय तपाईँको बोनस मात्र सुन्दा तपाईँहरू डराउनुहुन्छ क्या दाजुभाइहरू। कोरियामा कतिपय कम्पनीहरूले त सानो कम्पनीमा पहिला नेपालबाट आएको कम्पनीले बोनसै दिन्थेन, अहिलेकोले चाहिँ दिन्छ, अहिलेकोले राम्रै दिन्छ। अनि यो मेन छ नि, यो मेन हुन्डाई कम्पनी हो। यहाँ काम गर्ने मान्छेको बोनस त हजुर तपाईँको ल हाम्रो बोनस यहाँ कस्तो बेलामा दिन्छ भने दसैँ, जस्तै हाम्रो दसैँ तिहार भने जस्तै यहाँ सलनाल छुसक भन्छ। छुसक भनेको हाम्रो नेपालको दसैँ तिहार जस्तै यहाँको चाड हो, र सलनाल भनेको हाम्रो नेपाली नयाँ वर्ष र कोरियाको नयाँ वर्ष सलनाल।
तपाईँको 50 लाख मात्र एकचोटि बोनस दिन्छ। 50 लाख भनेको नेपाली 5 लाख एकचोटि त एकचोटि। अनि तपाईँको त्यो उसमा के भन्छ अरे, क्रिसमसमा छुट्टै छ, अनि अर्को छुसकमा नि फेरि 50 लाख दिन्छ। मैले यति धेरै ल ल तपाईँको 1 करोडसम्म थाप्छन् अरे भन्ने सुनेको त मान्छे भेटेको छैन, तर कुरा सुन्दा बोनस मात्र के 1 करोड हो भनेको नेपाली 10 लाख रुपियाँ। हेर्नुहोस् त, वर्षको 15-20 लाख रुपियाँ त बोनस मात्रै, स्यालेरी बाहेक। यति ठुला कम्पनी हुन् यिनीहरू। यहाँ यो भनेको आज आइतबार बिदाको दिन पनि कहिले यो 12 मास चल्ने के, 12 सधैँभरि 365 दिनै चल्छ यो कम्पनी। नत्र तपाईँको हरेक कुराहरूको ऊ पुऱ्याउनु सक्दैन नि त, प्रडक्ट पुऱ्याउनु सक्दैन। त्यही भएर ल हेर्नु त कम्पनी यस्तो दामी छ, यहाँ काम गर्ने मान्छेहरूलाई सुविधा यति धेरै छ। बोनस सुनिहाल्नु भएको अरे है। काम त ऊ यो काम त फेरि गधाएकै हुन्छ यहाँ भन्नाले पैसाहरू सुन, त्यस पैसाले पनि कतिपय दुःख चाहिँ भुलाउँछ के। कोरियामा यो सुन्दा अचम्म लाग्छ यार है। मेरी आमा 15-20 लाख रुपियाँ महिनाको बोनस के यार, वर्षको बोनस मात्र 15-20 लाख नेपाली यार, सानो रकम हो। हेर्नुहोस् त, म पहिलाको कम्पनी त दिन्थेन, अहिले जुन म अहिले जुन हुन्डाइमा काम गर्छु, त्यो हुन्डाइको नि सानो कम्पनी हो, तर दिन्छ, राम्रै दिन्छ, त्यहाँनिर बोनस ठिक छ। बोनस सुन्दा त अहिले यिनीहरूको सुन्दा त मेरा बाबा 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 10-15 लाख 15-20 लाख रुपियाँ वर्षको बोनस भन्दा त मेरी आमा स्यालेरी बाहेक के फेरि। हेर्नुहोस् त, ल यस्तो ठाउँमा छौँ, सबै हरियाली छ। आज म यस्तो हेर्दा त आज म ठ्याक्कै अहिले यहाँसित थोरै विदेश जस्तो फिल भयो। अहिलेको त धानबारीतिर उता हुँदा त आज म नेपालै छु, मेरै गृह जिल्ला स्याङ्जातिरैकै लामाकै फाँटतिर डुलिरहेको जस्तो फिल भयो यहाँको सबै यो धानबारी यताउति हिँड्दा। ओ दाइ उता र यता, यता र उता गर्नुभएको छ, त्यो त अब इभी स्कुटरमा आफू त यहाँ थाकिसकियो। अब यो नदुखे दाइ, यो पछाडि आज मेरो दुखेर भोलि टोइलेट बस्नु हुन्न होला जस्तो भइसक्यो। हेर्नुहोस् त, यो पनि हेन्दै हो, यो पनि ल हेर्नुहोस् कम्पनी सबै तपाईँले देख्नुभयो क्या, उहाँ कति भयो, उहाँदेखि सुरु भएको अझै सकिए छैन। सोध्नुहोस् यो कम्पनी कति ठुलो होला, यहाँ कामदार कति धेरै छन् होला। ल हेर्नुहोस् त, सबै कम्पनी हो यो। यता हेर्नु छ भने एउटै कम्पनी, यो कम्पनी, यो कम्पनी, सबै कम्पनी, हे हुन्डाई कम्पनी सबै। बा यहाँ हेर्नु त गाडीहरू, यहाँ स्टाफलाई बेलुका घर लैजानुको लागि, कामदारहरूलाई घर लैजानु सबैलाई गाडी साडी सबै कम्पनीले छोड्न जान्छ रुम रुममा। यहाँ काम गर्ने मान्छेको हजुर स्यालेरी भन्दा नि बढी बोनस हुन्छ भनेपछि कुरा छोड्नुहोस् क्या, कति हुन्छ होला यहाँको। विनय दाइ कहाँ पुगिसक्नुभयो, म यहाँ भिडियो गर्दैछु। अब हामी उहाँ 7-11 छ, उहाँ गएर हामी केही चिसो चिसो खान्छौँ है। ऊहरूमा चाहिँ ऊ दाइ उहाँ गएर मलाई पर्खेर बस्नु भएको छ ऊ। अनि अब हामी उहाँ गएर चिसो चिसो खान्छौँ। म पनि आज लगभग लगभग मेरो 1-1.5 घन्टाको साइक्लिङ भयो, एकदम एक्सर्साइज भइरहेछ। ल हेर्नु, हेर्नु उहाँ चाहिँ रातो बत्ती बलिरहेछ, यता नि यो बाटो खाली छ, यता नि खाली छ, यहाँ केही छैन। म यस्तो कुरिरहेको छु, खुलो बल्ल हिँडेँ। ल हेर्नु, देख्नु नि यहाँ चाहिँ कस्तो बल्ल खुलेपछि हिँड्ने गाडी यता केही छैनन्। यहाँ सिस्टमै यही छ हजुर, यहाँको हरेक कुरा रुल्स एन्ड रेगुलेसन सबैले फलो गर्छन्। हाम्रो जस्तो केही, हाम्रो त हुँदा रातो बत्ती बल्ल त हामी हिँड्नेछौँ भनेपछि ल हेर्नु यहाँको सिस्टम यस्तो राम्रो छ। अब 7-11 आयो, त्यहाँ गएर चट्ट केही जुस उस खान्छौँ। विनय दाइ उहाँ फोना बोलिराख्नु भएको छ। धेरै नै साइक्लिङ गरियो, धेरै नै थाकियो। यतै चिकन सिकन हान्दैछौँ। अब एकछिन पछि यता जाने हो। ल हेर्नु नि कम्पनीहरू यतै सब हेन्देहरूको हो के अरे है। अब एकछिन पहिला खाना हल्का सामान्य खाजा खान्छौँ, खाजा खाइसकेपछि अनि बल्ल यसो घुमेर अनि कोठा जाने, फेरि भोलिदेखि काम हो। थाकियो दाजुभाइहरू, खुट्टा त पर्लक्कै गलिएका छन् अहिले, पर्लक्कै गलिएका छन्। त्यो पनि यो नयाँ ठाउँमा आएर यो कम्पनी यसरी हेर्दा चाहिँ अलिकति आनन्द फिल चाहिँ भएको। हेर्नु जता हेऱ्यो नि यो सब के एरिया कम्पनी एउटै हो कि, सबै ह्यान्दे मात्रै कम्पनी हो कि यो। हेर्नुहोस् त, भर्खर खाजा नि खाइयो, अब हामी एकछिनमा फर्किने हो। यो कम्पनी एकदम हेरियो, एकदम राम्रो लाग्यो यो ठाउँ होइन। र मलाई झन् अचम्म के लाग्यो भने हेर्नु अहिले यहाँ म अहिले यहाँ जहाँ उभिएछु यो हरियाली सब जति पनि देख्नुहुन्छ नि तपाईँले, पहिला यो समुद्र हो अरे हँदै?
पहिला यो समुद्र थियो अरे।
हजुर।
अनि त्यहाँपछि यो हेन्देचलको कम्पनीको लागि चाहिँ यहाँनिर माटो हालेर समुद्रलाई पुरेर यो जमिन बनाएको। यहाँबाट अलिकति पछाडि गयो भने चाहिँ त्यहाँनिर चाहिँ बन्दरगाह छ।
ए है,
सिपहरू आउने, पानी जहाजहरू आउने, त्यहाँ एउटा ठुलो यो फलामको सामानहरू, गाडीहरू यहाँबाट प्रोडक्सन भएको कुराहरू हालेर अरू अरू देशमा लिएर जाने त्यहाँ छ के बन्दरगाह। यो चाहिँ पहिला समुद्र थियो अरे।
भनेपछि यो पहिला समुद्र। दाजुभाइहरूलाई हेर्नुहोस्, पहिला अहिले दाइ म हामी जहाँ छौँ यो जति पनि तपाईँले यो संरचनाहरू देख्नुहुन्छ यो सबै पहिला यी गाडी जति पनि माथि छ पहिला यो समुद्र थियो अरे।
समुद्र पछि चाहिँ, किनभने हामीलाई यो कुरा चाहिँ अब हामीले देखिएन। हामीसँग कम्पनीमा काम गर्ने यहीँ बस्ने एकजना बुढो हुनुहुन्छ क्या एकजना, उहाँले भन्नुहुन्थ्यो दाइलाई, दाइले चाहिँ अहिले कुरा गर्नुको अस्ति नै हाम्रो कुरा चाहिँ भएको थियो, तर म यहाँ आएको थिइनँ, फर्स्ट टाइम हो म यहाँ आएको। समुद्रलाई पुरेर यो ह्यन्दै छल्गान भन्छ, यो भनेको चाहिँ ह्यन्दै छल्गान भनेको चाहिँ कोरियन नाम हो। उसमा त हुन्डाई कम्पनी भयो, खासै सबै हुन्डाई कम्पनीको। ल हेर्नु होइन, यहाँ पहिला समुद्र थियो अरे, अहिले पुरेर यस्तो बनाएको। अब यी मेरो बुलेट यहाँ छ। हामी लगभग 5 किलोमिटर, यो टिसी फाल्नु पऱ्यो, 5 किलोमिटर जति अब छ यहाँबाट। हामी आज 5 किलोमिटरको साइक्लिङ भएछ टोटल। एकदम रमाइलो के दाजुभाइहरू यहाँ आउँदा यो देख्दा है। म अरूभन्दा नि यहाँ काम गर्ने मान्छेले स्यालेरीभन्दा बढी बोनस थाप्छ क्या दाजुभाइहरू, स्यालेरीभन्दा बढी बोनस। तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होइन। अब यहाँ प्रायः नेपाली, यहाँ फेरि नेपाली पहिला चाहिँ थियो अरे, आजभोलि नेपाली कोही पनि छैन यहाँ। यहाँ त साँच्चै भनेको यो कम्पनीमा काम गर्न पायो भने 2 वर्ष काम गऱ्यो भने लाइफ पुग्यो के। 2 वर्ष 2.5 वर्ष काम पुग्यो भने तपाईँलाई बाँचुन्जेललाई पैसा पुग्यो के, त्यति कमाइन्छ। ल ल तपाईँको 10-12 वर्षमा कोरियामा बसेर जति कमाइन्छ लगभग ल त्यति कमाइन्छ अरे यहाँ बस्यो भने। यो भनेपछि बोनस सोध्नुहोस् कति आउँछ। कम्पनीहरू त्यही हो। अब दाइ अघि बढ्नु, म पनि बुलेट ल साइकल हान्छु दाजुभाइहरू, अनि बिस्तारै कम्पनीतिर बढ्दैछौँ। अब यो ठाउँमा काम गर्न पायो भने त दाजु 2 वर्ष काम गरेपछि त छोरो नेपाल जान्थ्यो, तर यो ठाउँमा हामीले काम पाइँदैन, समस्या त्यो छ। यहाँको इन्जिनियर चाहिँ इन्डियन एउटा मात्र छ इन्जिनियर, मेन इन्जिनियर इन्डियनको रहेछ। बाटो खुल्यो, अब हामी ल लगाउँदै। ए बुलेट बाइक हान्दैछु फेरि मैले, बुलेट बाइक। अब हो त्यस्तो किन्ने निर्णय गरेँ दाजुभाइहरू, नेपाल जाँदा चाहिँ ट्याक्क लैजान पाइयो भने मैले त्यो किन्छु घर। दिदी भिनाजु जसले पनि चलाउन सक्ने, साइकल चलाउने मान्छेले त्यो चलाउन सकिहाल्छ है। आज आयो साह्रै रमाइलो भयो दाजुभाइहरू, धेरै समयपछि म चाहिँ यो साइक्लिङ गरेको है। ए बा यो कम्पनीहरू देख्दा त यहाँको बोनस सुन्दै डर लाग्छ यार, स्यालेरीभन्दा बढी बोनस छ भनेपछि कुरा बुझ्नु नि दाजुभाइहरू कति छ होला। हरियाली छ है सबै यहाँ, सब कम्पनीको जति हेर्नुहुन्छ तपाईँहरूले सब कम्पनी हो, जति हो आँखाले हाम्रो 2 किलोमिटर 3 किलोमिटरभन्दा बढी छ यहाँ। ल कम्पनी एरिया ल हेर्नु, काम चलिरहेको छ हेर्नुहोस् त। आहा सब कम्पनी हो यो हेर्नु, यता पनि त्यही हो ती। अब हामी बिस्तारै अघि बढ्दैछौँ। म बुलेटलाई एकदमै रन्काइरहेको छु, दाइ अघि पुगिसक्नु भयो। अब घर झरेर खाना खाने, भोलिबाट नाइट ड्युटी हो मेरो। दाजुभाइहरू ल हेर्नु, दाइले फोन छोड्नु भयो तर फोन लिन जानुभयो यार, कस्तो यादै गरिएन, फोन वहीँ छोड्नु भएको छ, गीत बजार छोड्नु भएको थियो। पछि एक दुईवटा भिडियो खिचियो है, हिँड्दै जानु पऱ्यो झ्याउ हुन्थ्यो, त्यसमा त फुत्त गएर आइहाल्नुहुन्छ। म बिस्तारै हिँड्दै गर्छु अब। हे तेरि फोनै छोडेर हिँड्ने नि यार बुढोले यार। ल हेर्नु त यहाँ खेतीबारीहरू है, जाँदैछौँ हामी। मेरो कम्पनी त्यहाँबाट देखिन्न दाजुभाइहरू, ऊ त डाँडातिर कता हो कता। यस्तो ठाउँमा पनि यति विकास भनौँ न, विकास त कोरिया अब यसै विकास भइ नै हाल्यो, विकसित देश भइहाल्यो। अहिले मलाई तपाईँहरूले देख्दा ओहो म विदेश छैन क्या, अहिले म आफ्नै नेपालमै छु जस्तो फिल भएको। साँच्चै म यो बाटो, यो खेतीबारी यस्तै हो नि हाम्रो घरतिर, बाटा बाटा बरु यस्ता बाटा चाहिँ हुन्नन् हाम्रा खेततिर अलि, नत्र चाहिँ यही नै हो, कुला नाला यताउति होइन, ट्याक्क लाएर ठ्याक्कै त्यस्तै छ कि। अब यहाँ चाहिँ मलाई यहाँको सबसे राम्रो एग्रिकल्चरको चाहिँ के लाग्यो, धान खेती के दाजुभाइहरू। अब हाम्रो नेपालमा हामीले एक ओराउ दो ओराउ हेर्नु नि, यहाँ अस्ति भर्खर रोपेका नि ल गाँजा हेर्नु के, गाँजा गाँजा भन्नाले तोप गाँजा होइन है, यो यहाँका बुच्काकै यो यहाँको ल हेर्नु, एक कुन्टा तान्द्रा रोपेका नि यहाँ मिसिनले रोप्छ। ल हेर्नुहोस् त यहाँ अहिले कस्तो दामी भइसक्यो यहाँ। ल हेर्नुहोस्, तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् गाँजा एक कुन्टा तान्द्रा रोपेको यो। ल हेर्नुहोस् यहाँभरि यति धेरै फल्छ नि यहाँ, आनन्द। ए पानी लाउनु हाम्रो घरतिर झगडा हुन्छ, कहाँ मैले यत्रो कुलो बनाएर ल्याएँ, तैँले पानी लगाएको, तैँले आफूले मात्र लाउने, आफूले हामीलाई लाउनु नदिने भन्ने कति ए कति गर्छ। यहाँ ट्याक्क लाएर माथिबाट गरेपछि भुट्दै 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 आउँछ। कसैलाई नयाँ मेरो खेतमा पानी भएन भन्न नि परेन, ओहो राति राति उठेर पानी लाउन जान भन्ने पिरलो नि भएन। ल हेर्नुहोस् त सुविधा, हे भगवान् हामीलाई नेपाल यस्तै चाहियो के। ए भगवान् मेरो देश पनि यस्तो कहिले होला यार। यता अर्काको देशमा आएर म यो देशको यो भिडियो देखाइराख्दै गर्दा मेरो देशमा पनि भोलि मैले गर्वका साथ यी मेरो देशमा नि आज यो छ भन्न पाउनु पर्यो यार। नभएको छैन, छ, गरिएछ, तर त्यही हो कि अब यार कस्तो गाह्रो छ क्या नेपालमा कि।
गाह्रो, लास्टै गाह्रो छ कि। हिजो म चाहिँ के भन्छु भने होइन, ल हेर्नु यहाँको धान खेतीहरू यो हेर्दा म पनि एउटा किसानको छोरा हो होइन, म त्यही भएर यस्तो कुरा आउँदा कसरी रोप्छन्, कति फल्छ अलिक चासो लाग्छ कि। हिजो म यस्तै गरेर हुर्किएको मान्छे हो होइन, त्यही भएर म चाहिँ के भन्छु भने अहिले म विदेश छु, म विदेशमा आएर दुःख गरिरहेको छु र हामी सबैजना अहिलेको नेपालको प्रत्येक घरबाट एकजना दुईजना प्रायः सबै बाहिर हुनुहुन्छ, सबैजना बाहिर हुनुहुन्छ। र अनि हाम्रो नेपालमा फेसन कस्तो भइदियो भने एकजना घरको कुनै पनि छोरा बुहारी भाइ ना कोही बाहिर आउने बित्तिकै अरू घर परिवारहरू आउने, अब त हामी त बाहिर गइसक्यो, अब पैसा हुन्छ भने बजारतिर जाने, कोठा लिने, बस्ने सिस्टम धेरै भयो। त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। बजार गएपछि तपाईँले एउटा कोठाको भाडातिर एउटा कोठामा कुचुक्क भएर बस्छ, अनि हरेक कुराहरू जे कुरा नि किनेर खाऊ, इभन पानी पनि के, पानी पनि जारको पानी किन खानु पर्यो? नेपालमा बसी त के अरे घर गाउँतिर हुने भने त धारा पानी जति पनि पाइन्छ नि त, किन्नु पर्दैन, धारा पानी कुवा जति पनि छन्। त्यही भएर म के भन्छु भने एकजना विदेश गइहाल्यो भन्दैमा भत्तिएर चाहिँ यसै बजारतिर नफङ्गाल्नु होला। विदेशमा भएको सबैजनालाई महिनामा धेरै थोरै जसले पैसा कमाए पनि यति गाह्रो हुन्छ नि अर्काको देशमा, आफ्नो देशमा जस्तो अर्का देशमा यहाँ कठै ए तँलाई यस्तो भन्ने कठै भन्ने कोही छैनन्। त्यसो भएपछि एकजना विदेश गयो भन्दैमा ए ऊ गएर बजारतिर जाने ठुलो ठुलो उ गर्ने चाहिँ त्यस्तो केही नगर्नु होला। पैसा कमाउनु यति गाह्रो भन्ने कुरा त हिजो बुवाले पैसा कमाउँदा अब ए के हुन्छ र बुवाले पैसा दिनु भएन जस्तो लाग्थ्यो, आज आफूले पैसा कमाएपछि बल्ल त्यो पैसाको भ्यालु बुझियो कि हजुर। अहिले साँच्चै भनेको एउटा कमाएको छु मैले, अहिले मैले मेरो व्यक्तिगत कुरा गर्दैछु, मैले कमाएको छु, अलिकति गएर म लाउन सक्छु, एउटा राम्रो किन्न सक्छु, तैपनि हे यार यो जोगायो भने त घर त्यस्तो मन लाग्छ कि। तर हिजो म नेपाल छँदा मेरो पैसा नहुँदा बुवा आमासँग पैसा मागेर हिँड्नुपर्दा चाहिँ कस्तो लाग्थ्यो भने यत्रो गरेर बुवाले दिनु भएन, आमाले दिनु भएन, आमासँग थर्काउँथेँ कि। आज मैले त्यो किन थर्काएको छु जस्तो आफैलाई पछुतो लाग्छ कि। त्यो व्यवहारले पछि मान्छेलाई जिम्मेवारी हरेक कुरा उमेर बढ्दै गएपछि हरेक कुराले भएपछि बल्ल बुझिँदो रहेछ। त्यही भएर म चाहिँ के भन्छु, एउटा बिन्ती नै गर्छु, एकजना विदेश गयो भन्दैमा घर परिवारहरू बजारतिर गएर नझरिहाल्नु होला। गाउँमै बसेर पनि अहिले सबै बाटो साटो बिजुली पानी हरेक कुरा सुविधा गाउँमा भइसकेको छ होइन। त्यही भएर चाहिँ आफ्नो गाउँ झ्याप्पै नछोड्नु होला। गाउँमा यत्तिकै हल्लिएर फोन चलाएर दिनभरि बस्नुभन्दा तरकारी बाहिर नबेच्नुहोस्, इभन तरकारी आफूलाई घर पुग्ने तरकारी यसो टमाटर काउली बन्दाकोपी जे पनि त्यो आफूले आफूलाई पुग्ने मात्र गरिदिनु भने कति राम्रो हुन्छ। ओके दाइ चाहिँ अब त्यही छ दाजुभाइहरू, दाइ चाहिँ उता फोन लिन जानुभएको छोडेर म यहाँ कुरेर बसिरहेको छु। त्यही दाइले फोन छोडेर आएपछि फेरि गएर लिएर आउनु पाइयो। अनि कसरी बिर्सियो रहेछ त नि?
त्यहीँ राखेर टिकटक हेरेर आएको, ट्याक्कै त्यहीँ नेट।
यादै भने कि छट्टै ए ल जाम भने कम्पनीकै कुरा गर्न लाग्यो, कम्पनीकै उ गरेर बिर्सियो। ठिकै छ केही भएन, तर नेपालमा अब हराउँथ्यो, यहाँ चाहिँ हराउँदैन। त्यही चाहिँ कोरियामा त्यही राम्रो छ क्या दाजुहरू, नेपालमा भए त हराउँथ्यो, यहाँ हराउन। ल अब चाहिँ हामी बिस्तारै बिस्तारै, अब टाइम पनि हुन लाग्यो, अब बिस्तारै बिस्तारै घरतिर बढ्दैछौँ। दाइ पनि भर्खर फोन लिएर आउनुभयो, अब जान्छौँ। ओ धेरै टाढा हो दाजुभाइहरू जानुपर्ने। अब यही मकै के अरे मकैबारी अरे खेतबारी खेतबारी सर। म यो चस्मा चाहिँ किन लगाएको भने फेरि यहाँ चाहिँ उसले के साइकल लाएर साइकलमा यसरी साइक्लिङ गर्दै हिँड्दा ती किराहरू के आउँछ नि, धानतिर आउने किराहरू आँखा फ्याट्टा फ्याट्टा पसेर हेर्नै नसकिने हुन्छ क्या, त्यही भएर चस्मा लगाएको है। अब जान्छौँ। यति थाकेँ, यति थाकेँ नि दाजुभाइहरू म, हेर्नु न पसिनै पसिना बाहा, दाइ त बरु त्यसमा आनन्द हिँड्नु बाहा इबीमा, म चाहिँ आफ्नै इबी, मेरो आफ्नै पाइतलको इबी छ। आइस। तर हानिरहेको छु है, पसिना भए पनि भोलि के हुन्छ थाहा छैन, तर होइन केही हुन्न, किनभने एक्सर्साइज गरिरहेको थिएँ नि त मैले, नत्र त गाह्रो हुन्थ्यो दाजुभाइहरू। हामी लगभग अब हामी कम्पनीको नजिकै आइसक्यौँ भन्दा पनि भयो। अब 5 मिनट बढी लाग्यो दाइ।
लगभग त्यस्तै होला।
रमाइलो भए?
रमाइलो भन्नु पर्यो।
हेर्नु त यी गाउँहरू, कोरियाका गाउँहरू यिनै हुन् नि। यो बस स्टेसन हो यहाँ। अब यहाँ कच्ची बाटो सुरु हुन्छ थोरै। ए बा पैताल हान्दा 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 कस्तो साउन्ड आउने क्या त उसको फेरि। ए अहिले त घरै स्याङ्जाकै फाटा दौडे जस्तो भयो दाजुभाइहरू कसम। कच्ची बाटो स्याङ्जा पोखरा। पहिला पहिला घरतिर गाडी आएपछि त ओहो हजुर झुन्डिन जान यति मजा आउँथ्यो नि त भर्याङमा। पसिना आई नुनिलो रहेछ, मुखले निलिसकेँ। हेट दाइ वहाँ पुग्नुभयो ती म। ओहो ए फेरि लोटिएला यार। म मुस्ताङ जाँदाखेरि एकचोटि यस्तै भएको के, माथि अप्पर मुस्ताङ क्यानस लिएर गएको थिएँ, बाटो यस्तै ए बा कुनामा परिहाल्यो दाजुभाइहरू, ब्रेक हान भन्यो नि बाइक लोट्छ न। ए हरि हरि भगवान् भगवान् भनी भनी बचेको यार म कसम यार।
के गर, लोटिया त हुनपर्ने हुन्छ नि दाजुभाइहरू। ल अब हामी कम्पनीको छेउ आइसक्यौँ। ओके, यति देख्नु अगाडि ठेले ठेलै छु, पसिना हेर्नु त मर्नु आइसक्यो। दाइलाई केही भएन, हाई गर्दै हिँड्नु, निद्रा होला नि बिचरा। आइयो अब यी कम्पनी आइयो, दाइले काम गर्ने ऊ हो त्यहाँ, ऊ हो त्यहाँ। अहिले मैले जाँड साइकल झिकेँ त्यहीँबाट हो। अब आइयो, खाना पाकिसक्यो भने अहिले म्यासेज आएको क्या होइन र। अब गएर एक थाल रन्काइन्छ, रेस्ट गरिन्छ, भोलिबाट 12 बजे ड्युटी हो। ठिक छ, ओके दाजुभाइहरू। अब ल कम्पनी आएँ म। उफ दाइ अघि पुगिसक्नु भयो यार, हजुरलाई त मजा आयो होइन? ए अहिले त खुट्टा चलेन नि यार। ए दाइ यार भोलि काममा के गर्ने हो भोलि? तर होइन के अलि एकछिन गलेर हो, तर पछि केही पछि केही हुन्न।
मेरो नि खुट्टा चलेको छैन कि जी।
आइयो अब ल लगभग हामी आज 5-5.5 किलोमिटरको यात्रा पार गरियो। दाइ चाहिँ इभी स्कुटरमा तपाईँले देखिसक्नुभयो, म चाहिँ मेरो पारा देख्न सक्नुहुन्छ। यो असार साउना बाउसेको पनि गर्दा यति माथि भिज्थेन होला होइन, यति माथि भिज्यो, पछाडि हेर्नु नि नभिजेको ठाउँ नाउँ नलिउ ठाउँ कहीँ पनि छैन, त्यति भइसक्यो। भोलि एउटा काम हो, भोलि के हुन्छ थाहा छैन। अहिले खुट्टा पर्लक्कै गले, अहिले अस्मिता भयो एकाली मालिस गर्दै भन्नुहुन्थ्यो छैन। अब ठिक छ, भिडियो हेरिदिनु होला, एकदम रमाइलो भयो, घुमियो, विनय दाइसँग गयो, घुमियो, रमाइलो गरेर आइयो। त्यस्तो एकदम थकित भएको छु, भोलिदेखि काम हो। ल भिडियो हेरिदिनु होला, के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। मेरो भ्लग आइ नै राख्छ, जस्तो टिकटकमा माया दिनुभएको थियो युट्युबमा पनि त्यो माया दिनु होला। माया दिनुहुन्छ भने अपेक्षाका साथ आजलाई यो भिडियोबाट म अन्त्य बिदा लिन चाहन्छु। Okay, bye bye.